जनप्रतिनिधि साहित्यका लागि यति उदार पनि हुँदा रहेछन्। गइसक्नुभयो, उहाँ हुनुहुन्न, एक महिनाको तलबै समर्पण गर्नुभयो। कविता लेखनका सन्दर्भमा बिभाराजी वास्तवमा धेरै उचाइहरूमध्ये एउटा उचाइमा पुग्नु भएको छ। कविता अरू विधाभन्दा ज्यादै शक्तिशाली विधा हो। विष्णु श्रापितको कविताको उल्लेख मैले नेपाली कविताको बृहत इतिहासमा गरेको रहेछु। महाकाव्य, खण्डकाव्य, अनि त्यसपछि कथा, उपन्यास, निबन्ध यिनीहरूले व्याख्या गर्छन्। त्यही भएर तिनलाई धेरै फुकाउन सकिँदैन। पहिला विष्णु श्रापित हुँदै अहिले बिभरा किराँतीसम्म आइपुग्दा अलिकति म फेरि लेखकलाई चिनेको छैन भने जान गाह्रो गाह्रो मान्ने मान्छे हुँ। अब श्राप मुक्त भएपछि बिभरा किराँती भन्नुभयो। हार्दिक धन्यवाद उद्घोषकज्यू, यस भव्य कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिका रूपमा रहनुभएका व्यक्तित्वहरू सूर्य साँचेकालीज्यू, हेम भण्डारीज्यू र ग्रन्थका पुस्तकका प्रकाशक अप्सराज्यू, आजका कृतिकार बिभाराज्यू, सम्बोधन लम्ब्याइन, मञ्चाभिमुख दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, आज बडा सुखद क्षणमा छौँ हामी। एकजना कुशल स्रष्टाको साँच्चै राम्रो कृति सार्वजनिक भएको छ। यस अवसरमा म बिभरा किराँतीज्यूलाई हार्दिक बधाई भन्छु र बधाई मात्र होइन, अझै यसलाई पनि उछिनेर शक्तिशाली कृतिहरू अब चाँडै आउन्। पहिला विष्णु श्रापित हुँदै अहिले बिभरा किराँतीसम्म आइपुग्दा ठुलो ग्याप रह्यो। अब त्यो ग्याप नरहिकन कृतिहरू आउनेछन् भन्ने म शुभकामना पनि दिन्छु। बडा मिठो संयोग भएको छ। उहाँलाई नामले चिन्दैनथेँ, एउटा प्रसङ्ग उल्लेख गरिहाल्छु। विष्णु श्रापितको कविताको उल्लेख मैले नेपाली कविताको बृहत इतिहासमा गरेको रहेछु र यहाँ जुराउने सन्दर्भमा सूत्रधार हुनुहुन्छ डाक्टर सूर्य साँचेकाली। उहाँले फोन गर्नुभयो अनि यसरी यसरी यस प्रमुख अतिथिको रूपमा आइदिनु पऱ्यो सर भनेर। अनि उहाँसँगको मित्रता फेरि पुरानो, मेरो भाइको त सहपाठी पनि, अङ्ग्रेजी साहित्य मेरो भाइले पढेको पनि सहपाठी। अनि त्यसले गरिसकेपछि उहाँले भनिसकेपछि नाइ भन्न सकिनँ। अलिकति म फेरि लेखकलाई चिनेको छैन भने जान गाह्रो गाह्रो मान्ने मान्छे हुँ, तर कति पनि गाह्रो मानिनँ। जब पछि बिभाराजीले पुस्तक समेत पठाउनु भयो, कविता हेरेँ। कविता हेरिसकेपछि साँच्चै सुरेश साँचेकालीज्यूले जुन सूत्रधारको काम गर्नुभयो, राम्रो काम गर्नुभएछ भन्ने लाग्यो। तपाईँलाई धन्यवाद छ र उहाँलाई पनि धन्यवाद छ। अनि अब मलाई मिठो के लाग्यो भने अर्को कुरा, विष्णु श्रापित हुनुहुन्थ्यो, त्यही नाममा मैले इतिहासमा लेखाएको रहेछु उहाँलाई। अनि विष्णु श्रापितबाट के को कारणले श्रापित हुनुहुन्थ्यो थाहा भएन। अब श्राप मुक्त भएपछि बिभरा किराँती भन्नुभयो है। अब यो श्रापबाट मुक्ति भनेको अर्थ के हो भने हामी अहिले अभिशप्त जिन्दगी बाँचेका छौँ नि त। मिठो लाग्यो कि मलाई नाम पनि, अभिशप्त जिन्दगी बाँचेका छौँ। किन? जे भन्यो, जे चाह्यो, जे हुनु पर्थ्यो त्यस्तो हुँदैन, जे नहुनु पर्थ्यो त्यही भइदिन्छ। देश यसरी नै चलेको छ, नेताहरू यसरी नै चलिरहेका छन्। हामी सङ्गति खोज्छौँ, भइदिन्छ असङ्गति। अब त्यो सङ्गति र असङ्गतिका बीचको द्वन्द्वमा हामी पर्दा रहेछौँ, जसरी कवि पर्छन्। उहाँले यस सङ्ग्रहका कवितामा यिनैले यस्तै कुराहरू देखाउनु भएको पाएँ। डाक्टर हेम भण्डारी र डाक्टर सुरेश हाँसिकालीले बोलिसकेपछि वास्तवमा यसमाथि बोल्न केही पनि बाँकी छैन, केही पनि बाँकी रहँदैन मलाई लाग्छ। हेम भण्डारीज्यू अघि लामो भयो कि भूमिका भन्नुभयो भनेर भूमिका लामो भएको छैन, एकदम राम्रो छ। म के गर्छु भने पहिले भूमिका कहिल्यै पनि पढ्दिनँ, एउटा धारणा बन्छ भनेर। जब कविता पढिसक्छु, कविता कृति पढिसकेपछि अनि बल्ल भूमिका पढ्छु। साँच्चै भूमिकाले कविताप्रति न्याय गरेको छ। तपाईँलाई पनि विशेष धन्यवाद, त्यसका लागि बधाई छ। र अब यो किराँत जुन नाम राख्नु भएको छ उहाँले आफ्नो नामका पछाडि श्रापितबाट मुक्त भएर, मलाई हो यही हो सांस्कृतिक पहिचान भनेको। संस्कृतिमा पनि अघि सङ्केत आइसकेको छ, सुरेशजीले गरिसक्नु भएको छ। यो प्रभुत्वशाली संस्कृतिले हाम्रो मौलिक जुन संस्कृति हो त्यो संस्कृतिलाई यस्तो तरिकाले विस्थापित गरिरहेको छ कि भाषामा पनि त्यही छ, संस्कृतिमा पनि त्यही छ। कम्तीमा कतिपय म कविताकै इतिहास लेख्ने मान्छे भएको हुनाले देखेको छु, धेरैजसो सांस्कृतिक पहिचानका कुरालाई, जातीय जनजातीय पहिचानका कुरालाई राई लिम्बू कविहरूले अरूले भन्दा बढी जोरदारका साथ उठाउनु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अहिले के भएको छ भने हामीले यहाँ बसिरहँदाखेरि आफ्नै देशका संस्कृतिले, आफ्नै देशका परम्पराले, आफ्नै देशका कुराहरूले हामीमाथि प्रभुत्व जमायो भनिरहन्छौँ नि हामी। त्योभन्दा खतरनाक चाहिँ आयातित प्रभुत्वशाली संस्कृतिले जुन जमाएको छ प्रभुत्व, त्यो भयङ्कर खतरनाक छ। र त्यसबाट त्यो चिन्ता यहाँ बिभाराज्यूका कवितामा मैले पाएँ। हामीलाई चाहिँ वास्तवमा हाम्रो सभ्यता, हाम्रो संस्कृति, किराँत चाहिँ म के भन्छु भने सभ्यता भन्छु म त्यसलाई। म अलिकति शैव सभ्यताको पनि अध्ययन गर्न रुचाएको मान्छे भएको हुनाले त्यो शैव सभ्यतासँग किराँत सभ्यता अत्यन्त निकट रूपमा जोडिन्छ र त्यो सभ्यताको पहिचान मेटिएकामा उहाँलाई जुन चिन्ता छ गहिरेर अघि वक्ताहरूले सङ्केत पनि गरेर भन्नुभयो, त्यो चिन्ता यहाँ चाहिँ व्यक्त भएको छ र त्यो हामी सबैको चिन्ता हो। र त्यो हामी सबैको चिन्ता भएको हुनाले वास्तवमा त्यस किसिमको पहिचानलाई हामीले जोगाउनुपर्छ भन्ने कुरा यहाँका कवितामा आएका छन्। अलिकति म कविताको सङ्केत कुरा गरौँ। कविता अरू विधाभन्दा ज्यादै शक्तिशाली विधा हो। किन? त्यसको सहज उत्तर छ। कविता सूत्रात्मक हुन्छ, साङ्केतिक हुन्छ। कविताले व्याख्या गर्दैन, सङ्केत मात्रै गर्छ। सङ्केत गरेको के कुरा के हुन्छ भन्दा अत्यन्तै कसिलो हुन्छ, त्यसलाई जति पनि फुकाउन सकिन्छ। महाकाव्य, खण्डकाव्य, अनि त्यसपछि कथा, उपन्यास, निबन्ध, यिनीहरूले व्याख्या गर्छन्। त्यही भएर तिनलाई धेरै फुकाउन सकिँदैन। कविताले सङ्केत मात्र गर्छ, अत्यन्त ठोस हुन्छ, जसले गर्दा त्यसलाई जति पनि फुकाउन सकिन्छ। यही हो साँचो कविताको शक्ति र सामर्थ्य। र बिभरा किराँतीज्यू, मलाई लाग्छ कविताले जुन सङ्केत गर्छ अघि मैले भने, त्यस किसिमको सूत्रात्मक र साङ्केतिक कविता लेख्न धेरै हदसम्म सफल हुनुभएको छ। मलाई के लाग्छ भन्दा यो समालोचनामा पनि र कविताको मैले अध्ययन गर्ने भावनाले कवितामा पनि हत्तपत्त प्रशंसा गर्न म अलि आँट गर्दिनँ। किन भन्दा त्यो प्रशंसाको पल्ला यति भारी हुन्छ कि माथि पुगेपछि त पुग्ने ठाउँ रहँदैन नि। कविता लेखनका सन्दर्भमा बिभाराजी वास्तवमा धेरै उचाइहरूमध्ये एउटा उचाइमा पुग्नु भएको छ। एउटा उचाइमा पुग्नु भएको छ पक्कै हो। कविता वास्तवमा कमजोर छैनन्। यो उचाइ कहिलेकाहीँ कस्तो खतरनाक हुन्छ भने नि, एकदम तिखो हुन्छ क्या, यसरी गएको। त्यो तिखो उचाइमा त्यहाँ गएर अडिरहन सक्यो भने त्यो कवि सफल भयो। अनि त्यो धार भएको चुचुरोमा अडिन सकेन भने झर्ने कहाँ हो? तलै। मैले यो कुरो सन्दर्भ किन भनेको भने तपाईँहरू विचार गर्नुहोस् त, बैरागी काइँला जस्ता कवि, अरू पनि केही शक्तिशाली लेखकहरू लेखेर एउटा उचाइमा पुगे, पछि त्यसलाई निरन्तरता दिन सकेनन्। किन? शक्तिशाली कविता लेखेर वा रचना गरेर कुनै कृति सिर्जना गरेर माथि पुग्यो, अब त्यति दिन सकिन्न कि भन्ने डर हुन्छ। अनि त्यो डर भएपछि अनि के हुन्छ? लेख्न बन्द हुन्छ। विचार गर्नुहोस् त, कतिपय मदन पुरस्कार पाएका सर्जकहरूले दोस्रो तेस्रो कृति निकाल्न हम्मे हम्मे पर्छ। हेर्दै जानुहोस् गहिरो तरिकाले। त्यही वास्तवमा बिभरा किराँतीज्यू, तपाईँले राम्रो लेख्नु भएको छ। अब तपाईँलाई एउटा ठुलो चुनौती छ। के चुनौती भने अब आउने पुस्तक, अब आउने कृति योभन्दा कमजोर हुनु भएन, कमसेकम दुई पाइला अगाडि बढेको शक्तिशाली कृति हुनु पर्यो, हैन? त्यसका लागि उहाँ जस्तो अत्यन्त सचेत कविले त्यस कुरालाई मनन गर्नुहुन्छ नै। र बडा गजबको विशेषता मैले यसमा त्यो किराँती सभ्यता होस् वा खास गरी नेपालको पूर्वी भूभागको त्यहाँको आञ्चलिकता शब्दमा शब्दमा कविताले बोकेका संस्कृतिमा भाषामा यस्तो निर्धक्क बाँचेको छ नि, त्यस्तो निर्धक्क संस्कृति, त्यो सभ्यता, त्यो भाषा बाँचेको कुरा कमै पाइन्छ। आख्यानमा पाइन्छ, कवितामा चाहिँ अलि कम पाइन्छ। उहाँले सर कविता कस्ता लाग्यो भनेर फोन पनि गर्नुभएको थियो। उहाँले फोन गर्नुभन्दा पहिल्यै एकजना एमफिलको मेरै शोधार्थीले पछिल्लो उत्तरवर्ती कवितामा किराँत संस्कृतिमा एमफिलमा थेसिस लेख्दै हुनुहुन्छ। अनि मैले ल तपाईँलाई त यो किताब त नभई नहुने रहेछ, ल खोज्नुहोस् है भनेर कभरको फोटो खिचेर पठाएँ। अब मैले समावेश गर्न भनेको छु, धन्न मेरो हातमा परेछ, राम्रै भयो। अब एमफिलको अध्ययनमा पनि उहाँको कविता यो समावेश हुँदैछ। यो एउटा सुखद कुरा हो एउटा कविका लागि। म यस्ता रचनाहरू कहिलेकाहीँ देखेँ भने सम्बद्ध विषयमा विद्यावारिधि गर्ने वा सबैका आँखा सबैतिर पुग्दैनन् नि, अनि एमफिल गर्ने शोधार्थीहरूलाई यसो ल यो हेर्नु है भनेर जानकारी दिन्छु। र त्यस दृष्टिले पनि अत्यन्त राम्रो देखियो। र मलाई अझ अर्को न्याय उहाँले के गरेको देखेँ भने एउटा कविताले शीर्षक बिर्सेँ, त्यो काठमाडौँ उपत्यकाको सन्दर्भलाई लिएर नेवारी संस्कृति पनि, नेवार सभ्यताको पनि राम्रो चित्र उतार्नु भएको छ यसमा। उहाँले पूर्वको आफ्नो ठाउँको किराँत सभ्यताको मात्र उत्खनन छैन, यहाँको नेवार सभ्यताको पनि उत्खनन छ। र यी हाम्रा मौलिक सभ्यता हुन्। आफूलाई चिन्न सभ्यता र संस्कृति मासियो भने व्यक्ति रहँदैन, देश रहँदैन। यस्तै लेखन मार्फत हामीले आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो परम्परा, त्यस कुरालाई जोगाउने हो। अहिले विश्व बजारबाट आयातित संस्कृतिको दबदबा हेर्नुहोस् त कति छ। यस्तो अवस्था छ कि अब कालान्तरमा यी सबै कुरा लोप हुने भएर जाने त होइनन्। त्यही भएर पछिल्लो समयमा यहाँहरूले हेर्नुहोस् के देखिएको छ भने, अहिले मैले आख्यानको कुरो जोडेँ ल कविताको सन्दर्भमा, शक्तिशाली लेखन मिथकमा टेकेर मात्रै भएका छन् पछिल्लो समयमा। हेर्नुहोस् त, मदन पुरस्कार पाएका पुस्तकहरू हेर्नुहोस्, अरू अरू पनि हेर्नुहोस्, जसले त्यो पूर्वीय हाम्रा मिथकहरू अत्यन्तै शक्तिशाली छन्, तिनमा टेकेर लेखिएका कृतिहरू बढी शक्तिशाली देखिएका छन्। त्यो किन होला विचार गर्नुहोस् त। त्यो हाम्रो पूर्वीय सभ्यताको सम्पन्नता हो, सम्पन्नताले त्यो कुरा दिन्छ। र हाम्रो त्यो किराँत संस्कृतिभित्रका अरू संस्कृतिभित्रका त्यो सम्पन्नतालाई पहिचान गर्नुभएकोमा र त्यसरी कवितामा ल्याउनु भएकोमा म बिभराजीलाई थप बधाई पनि भने, धन्यवाद पनि भने। र अर्को कुरा के देखिन्छ भन्दा उहाँले बडा राम्रो काम गर्नुभयो। त्यो समय यो के हुन्छ भने स्रष्टा जुन परिवेशमा बाँच्छ उसले आफ्ना रचनामा त्यही परिवेश लेख्ने। अनि अर्को कुरा त्यतिखेर के हुन्छ त भन्दा खास गरेर स्रष्टाले तिनवटा कुराले सम्बोधन गरेर लेखेका हुन्छ, समयलाई, समाजलाई र मान्छेलाई। यी तीन कुराहरूको लाई सम्बोधन गरिएन भने, यी तीन कुराहरूलाई सम्बोधन छैन भने त्यस कवितामा समाज पनि देखिँदैन, मान्छे पनि देखिँदैन, समय पनि देखिएन भनेपछि त्यो कविताले त्यति शाश्वत मूल्य राख्न गाह्रो गाह्रो पर्छ। तर आजको साहित्यमा यी तिनवटा कुराहरूको संश्लेषण, एकै ठाउँमा संश्लेषण चाहिँ देखिएको त छ, तर के भइदिएको छ भने धेरैजसो चाहिँ त्यसलाई कसरी प्रस्तुत गर्ने, तिनै कुराहरूलाई कलात्मक तरिकाले प्रस्तुत गरियो भने त्यो साहित्य हुन्छ, सामान्य तरिकाले प्रस्तुत गरियो भने त्यो साहित्य हुँदैन। र त्यसलाई कलात्मक तरिकाले शाश्वत मूल्य प्रदान गरेर प्रस्तुत गर्ने क्रममा वास्तवमा के हुन्छ त भन्दा केवल जटिल शब्दहरू, जटिल वाक्यहरू प्रयोग गरेर मात्रै हुँदैन, सरलतामा पनि गहिरो अभिव्यक्ति दिन सकिन्छ। मैले उहाँका कवितामा पाएको यो विशेषता हो। शब्द जटिल छैनन्, जाल बुनिएको छैन शब्दका, तर सरल छन्, भाव चाहिँ गहिरो छ र त्यो सरलतामा गहिरो भाव दिन सक्नु पनि एउटा विशिष्टता हो र त्यो विशिष्टता प्राप्त गर्नुभएको छ। म आगामी सर्जक जीवन ज्यादै उच्च सशक्त बनोस्। म कृतिका बारेमा धेरै बोल्दिनँ। दुईजना कस्ता विशिष्ट अहिलेको पुस्ताका जल्दा बल्दा समालोचकहरू, समीक्षकहरू चयन गर्नुभएको छ बोल्नका लागि पनि। उहाँहरूले साँच्चै वक्ताहरूले न्याय गर्नुभएको छ। र अप्सराजीलाई मैले विशेष धन्यवाद किन दिन मन लाग्यो भने एउटा कृतिको प्रकाशक भएर स्रष्टाको कलममाथि उहाँले ठुलो सम्मान प्राप्त गर्नुभएको छ। स्रष्टाको कलमलाई यसरी सम्मान प्राप्त गरेको स्थिति अत्यन्तै कम देखिन्छ। उहाँलाई पनि म बधाई भन्छु। र मैले कहीँ नदेखेको कुरा आज एउटा यहाँ देखेँ। जनप्रतिनिधि साहित्यका लागि यति उदार पनि हुँदा रहेछन्। गइसक्नुभयो, उहाँ हुनुहुन्न, एक महिनाको तलबै समर्पण गर्नुभयो, उहाँलाई पनि धन्यवाद छ। कमसेकम यो क्षेत्रले साहित्यलाई यतिको माया गर्ने जनप्रतिनिधि पाएको रहेछ। सितिमिति देखिन्न यस्तो चाहिँ, कहाँबाट कसरी गोजीमा हालौँ भन्ने जनप्रतिनिधिहरू भोगेर हामी दिक्क भएको बेलामा, हामी सबैको दिक्क होइन अहिलेको, सबै जनप्रतिनिधिहरू भनेका गोजीमा हाल्ने, गोजीमा नसम्म भए त हुन्थ्यो, थैलामै राख्ने होइन। अनि कम्तीमा एकजना जनप्रतिनिधिले त्यो उदारता देखाउनु भयो, साहित्यका लागि, शब्दका लागि खर्च गर्नुभयो। वास्तवमा उहाँसम्म त्यो धन्यवाद पुगोस्। र म धेरै बोल्दिनँ, धेरै कुराहरू आइसकेका छन्। यो अन्तिममा प्रमुख अतिथिले र सभाध्यक्षले बोल्ने बेलामा के अप्ठ्यारो हुन्छ भने सबैको मन चाहिँ तन यहाँ हुन्छ, मन अन्त अन्तै पुग्न थालिसकेका हुन्छ के। अनि यस्तो अवस्थामा अब यसलाई यातना शिविर त बनाउनु भएन यो सभागृहलाई। र मलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गर्नुभयो आयोजकलाई, कविज्यूलाई र सूत्रधार सुरेशजीलाई, सबैलाई म हार्दिक धन्यवाद भन्छु र उहाँको लेखन अझ उचाइमा पुगोस् भन्ने कामना पनि गर्छु। हस्त धन्यवाद।